युग पुरुष उपाधि प्राप्त व्यक्तित्व विश्लेषक भरत जङ्गमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
आज गाई जात्रा अब त्यसैभरि विशेष गरी अझ उपत्यकामा यतिखेर गाई जात्रा मनाइँदैछ। देशको राजनीतिको कुराकानी गर्ने हो भने चाहिँ यहाँ दिनौँ जस्तो गाई जात्रा भइरहेको अवस्था देखिन्छ होइन। अब अहिले यतिखेर पनि राजनीतिक वृत्त तातेको छ आरजु राणाको भारत भ्रमणलाई लिएर।
आज मैले बुझेँ,
उनी परिवारसहित सरकारी खर्चमा परिवारसहित भारत भ्रमणमा गए र भारत भ्रमणको क्रममा उनले त्यहाँको परराष्ट्र मन्त्री र सँगसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटघाट गरेको अवस्था छ। यसले साँच्चीकै यसभन्दा अगाडि तपाईँले विश्लेषण गर्नुभएको थियो, आरजु राणा भारतबाट फर्केपछि नेपालमा सत्ता परिवर्तन हुन्छ भनेर लगभग सत्ता परिवर्तनका खेलहरू भएका थिए त्यतिखेर पनि। अब यतिखेर पनि साँच्चीकै एउटा उथल पुथल हुनसक्छ। अब आरजु राणाको यो भारत भ्रमणबाट नेपाल फर्किँदै गर्दा अथवा फिर्ता नेपाल आउँदै गर्दाखेरि चाहिँ यो अहिलेको गठबन्धनमा एउटा हलचल आउन सक्छ अथवा कसरी हेर्नुहुन्छ यो परराष्ट्र मन्त्रीको भारत भ्रमणलाई र परराष्ट्र मन्त्रीले यतिखेर जुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा चाहिँ कस्ता कस्ता कुराकानी भयो होला, कसरी हेर्नुहुन्छ यो भ्रमणलाई?
सर्वप्रथम त आज गाई जात्रा सबैलाई शुभकामना छ। गाई जात्राको दिन भने तपाईँहरूलाई थाहा छैन, हामी पञ्चायती समयमा राजनीति गर्ने मान्छे, यो गाई जात्रालाई हामी चाहिँ एक वर्षसम्म पर्खेर बस्थ्यौँ, कहिले आउला गाई जात्रा बुझ्नु। अनि गाई जात्रा आइसकेपछि अघिल्लो दिनदेखि चाहिँ हामी लेख्न थाल्थ्यौँ। अघिल्लो दिनलाई पनि मान्थ्यौँ गाई जात्रा, किनभने भक्तपुरमा के छ भने गाई जात्रा तपाईँको अघिल्लो दिन साँझ निस्किन्छ, त्यो सरकारी उर्दी भने जस्तो कि अब गाई जात्रा आओ है, गाई जात्रा फुक्यो, जुवा फुक्यो भनेर चाहिँ तपाईँको चाहिँ चलन थियो कि ऊ बेलामा। जुवा फुक्यो भनेपछि बाजा गाजा सहित चाहिँ देश घुम्ने अनि सबैले जुवा खेल्न थाल्ने। त्यस्तै गाई जात्रा फुक्यो भन्ने चाहिँ गाई जात्रा आज बिहान भन्थ्यो, हिजो बेलुकै साँझ तपाईँको चाहिँ नि मतलब के भने सरकारी स्तरबाट गाई जात्राको बाजा बजाउने, नत्र अरू बेला बजाउन पाइन्न। अब अनि त्यो बाजा बजाएर नगर परिक्रमा गरेपछि गाई जात्रा सुरु हुने। अब बिहान जति बेला सुरु गरे नि भयो, त्यसपछि त्यो चलन थियो। अनि हामी पत्रकार पनि गाई जात्रा कुरेर बस्थ्यौँ, बोल्न नपाइने। हेर्नुहोस् है, राजाको शासन, पञ्चहरू एकदम कडा कडा पञ्चहरू थिए, मन पर्दो यसै गरी गर्थे। अनि तपाईँको चाहिँ मतलब के भने हामी चाहिँ त्यही गाई जात्रा कुरेर बस्थ्यौँ र अनि त्यसपछि भट्टाभट ठोक्न थाल्थ्यौँ, भट्टाभट ठोक्न थाल्थ्यौँ अघिल्लो दिनदेखि नै। र अब तपाईँको साँच्ची भनौँ भने मैले एउटा 27 या 28 सालको जस्तो लाग्छ मलाई, मैले चाहिँ एउटा मतलब के भने पत्रिकालाई ठेकै ल्याएको थिएँ मैले, ठेक्का। म तपाईँलाई यति बुझाउँछु, मैले चाहिँ गाई जात्रा अङ्क मैले निकाल्नु पाउनुपर्छ भने म भर्खरै तपाईँको मतलब भनौँ न 22 वर्षको थिएँ। म 22 वर्षको हुँदा मैले चाहिँ तपाईँको गाई जात्रा अङ्क निकालेँ। त त्यो गाई जात्रा अङ्क यति पैसा कमाएँ, जतिखेर मतलब त्यतिखेर गाई जात्रा अङ्क निकाल्दा ठुला ठुला अहिलेका सम्पादक भनाउँदा मान्छेहरू त्यो पेपर बेच्थे, बुझ्नुभयो। अब 27 सालमा धेरै हो नि, ऋषि धमेला जस्तो मान्छे जन्मेकै थिएन भन्नुहोस् न। त्यति बेला नै हामी चाहिँ मतलब के भनेदेखि धुमधामसँगले गाई जात्राको अङ्क निकाल्थ्यौँ र बेच्थ्यौँ र तपाईँको चाहिँ नि वर्षभरिका कुराहरू सबै निकाल्थ्यौँ। अब अहिले त तपाईँको सधैँ गाई जात्रा, बिहानै गाई जात्रा, बेलुकै गाई जात्रा, हुँदा हुँदा सरकारमा बस्ने पनि गाई जात्रे है, अनि बाहिर बस्ने पत्रकार झन् गाई जात्रे।
दिनहुँ जसो
अब गाई जात्राको महत्त्व नै भएन। अनि फेरि जहिले पनि तपाईँको चाहिँ त्यो हास्य कलाकारहरू गाई जात्रा जस्तो गरेका छन् है। त्यो बेला त कुरेर बस्नु पर्छ हास्य कलाकार, यो तपाईँको सन्तोष पन्त, मदन कृष्णहरूको चाहिँ नि
गाई जात्रा चल्थ्यो हो,
महोत्सव हुन्थ्यो, गाई जात्रा महोत्सव भन्ने स्पेसल तपाईँको एक महिना डेढ महिना अगाडिदेखि चाहिँ मतलब के भने टिकट बुकिङ थाल्थ्यो। अनि उनीहरूले चाहिँ स्पेसल चाहिँ मतलब के भने सुकिटले 4 दिन 5 दिन चलाउने सुकिटले चाहिँ प्याक तपाईँको चाहिँ त्यो तपाईँको के राज्य प्रज्ञा प्रतिष्ठान एकवटा टिकटलाई 100 रुपियाँ 150 रुपियाँ त्यो टाइममा हेर्नुहोस्।
अहिले पनि त्यो चलिरहेको छ।
अहिले चलाएको छ, अब सधैँ चलाएको, अब त्यो के मतलबै भएन नि।
चल
अनि मैले आज बिहान सबैले उठेर ओहो आज त गाई जात्रा, अनि मैले त्यही सम्झेँ। पञ्चायती टाइममा गाई जात्राको महत्त्व थियो, गाई जात्रा आउँछ भन्ने एउटा चाहिँ मान्छेलाई आशा थियो, राम्रो थियो होइन। तर अहिले आएर चाहिँ सधैँ हरेक दिन गाई जात्रा होला, गाई जात्राको महत्त्व घटेको छ है, लेखिदिएको थिएँ मैले आज बिहान।
गाई जात्राको कुरा त्यो हो। र शुभकामना छ तै पनि गाई जात्रा हाम्रो राष्ट्रिय जात्रा नेवारहरूको है। त्यस कारण त्यसलाई शुभकामना छ। कुनै दिन तपाईँले गाई जात्रा कसरी सुरु भयो, गाई जात्रा कसैले थाल्ने भयो, उपत्यकामा सबभन्दा पहिले कसले कुनले राजाले गरे हो, अनि पछि कुन कुन राजाले गर्यो, अनि कुन कुन राजाले कति कति परिवर्तन गरेर गर्यो र अहिले हाल कसरी चलिरहेछ भन्ने विषयमा गाई जात्राको एउटा इतिहास चाहिँ तपाईँलाई गर्नु पर्छ।
त्यो विषयमा हामी फेरि गरौँला।
किनभने नि त्यो चाहिँ एउटा रेकर्डमा पनि राख्नुपर्छ।
हो,
अब आज तपाईँले आरजुको कुरा सोधिसक्नुभयो, फेरि आरजुको कुरा भन्दा भन्दै समय बितिहाल्छ, गाई जात्राको कुरा भन्न पाइन्न। तैपनि तपाईँहरूको चाहिँ मतलब के भने उयोहरूले यो दर्शकहरूले होइन भरतजङ्गमबाट गाई जात्राको इतिहास सुन्नुपर्छ भन्ने किसिमको आवाज आएछ भने त्यो फेरि स्पेसल गाई जात्राको मात्रै कुरा गरौँ है।
फेरि गरौँ।
किनभने अब भोलि म सिद्धिपछि त सबै मसँग भएको म त ज्ञानहरू त सिद्धिहाल्छ, त्यो त बाँड्नु पऱ्यो नि सबैलाई है त। अब कान्तिपुरको नेवारहरू भन्छन् गाई जात्रा हामीले पहिले सुरु गरे भनेर फुर्ती गर्छन्, पाटने नेवारहरू हामीले सुरु गरे भन्छन्, भक्तपुरले हामीले सुरु गरे भन्छ। सुरु गरे कसले त्यो चाहिँ बताउनु परेको छ कि मैले फेरि अहिले किन बताउँछु, गाई जात्राकै इतिहासमा बताउँछु नि।
कसले सुरु गरे? ठिक छ, फेरि हुन्छ हुन्छ।
र गाई जात्रा पनि कुन कुन देशबाट कहाँ कहाँ चल्छ, काठमाडौँ कसरी चल्छ, काठमाडौँ 3 सहरमा कसरी चल्छ, टोखामा कसरी चल्छ, बागलुङमा कसरी चल्छ, ऊ तपाईँको चाहिँ पोखरामा कसरी चल्छ होइन, जहाँ जहाँ नेवार छन् धनकुटामा कसरी चल्छ, दोलखामा कसरी चल्छ, त्यो पनि तपाईँको चाहिँ अध्ययनको विषय हो कि। र त्यो कुरा गरौँला। अब अहिले तपाईँले के भन्नु भने आरजुको भारत भ्रमण, आरजुको भारत भ्रमण कुनै निम्तो आएर गएका होइनन् तिनीहरू भारतमा। कुरो सुन्नुहोस्, यिनलाई के थियो भने जानु थियो, यिन त बाठी आइ भए, यिनको चाहिँ मतलब किन विजय चौरासिया चौथीवाला भने रक्षाबन्धन बाँधेको एउटा भाइ दाइ
नेपाल आउँदा बाँधिन्, भारत जाँदा उनी भारत जाँदा फेरि बाँधिनन् नि। आएन तस्बिरहरू त सार्वजनिक भएन।
साह्रै भएन तपाईँको बाँध्ने भने किन कन्टिन्यू छ अहिले तपाईँको चाहिँ
रक्षाबन्धन।
यो यसपालि गएकै रक्षाबन्धनको लागि, रक्षाबन्धनको लागि उनले के भन्यो भने म आफै आउँछु, त्यहाँ बरु वातावरण मिलाइदिनुहोस् भनेर चौथाइ वालालाई उसले खबर गरी। अब देशको राष्ट्रपति भएको, परराष्ट्र मन्त्री भएको एउटा बहिनी मकहाँ चाहिँ नि मतलब के भने राखी बाँध्न आउँछ भने मैले पनि मद्दत गर्नुपर्छ, ज्यान ठोकेर उसले पनि आफ्नो भाजपामा उसा उता यता उता मोदीकासँग कुरा पुऱ्यायो। अनि दोस्रो के पनि थियो भने भर्खरै चाहिँ तपाईँको चाहिँ उस के अरे परराष्ट्र सचिव आएको थियो। परराष्ट्र सचिव आउँदा अरू त के एजेन्डा केही पनि थिएन, परराष्ट्र सचिव वास्तवमा केही काम भएर आएको होइन। हेर्नुहोस् है यहाँ उसको परराष्ट्र मन्त्री भएको, परराष्ट्र सचिव भएको भर्खरै एक महिना पनि भएको छैन। अनि आफ्नो इन्डियन कन्टिनेन्टल जस्तो श्रीलङ्का होइन, तपाईँको चाहिँ भुटान, नेपाल, पाकिस्तान त्यो जानुपर्छ नि कूटनीतिक सम्बन्ध स्थापित गर्न र चिनाजानी गर्न। फेरि यो मतलब के भने राजदूत क्यारियरबाट आएको,
त्यही समयमा निमन्त्रणा भयो आरजु राणालाई।
अनि त्यसपछि यहाँ आइसकेपछि भएन ल पत्ता ठोकेर ठोकेर भन्छु ल, उनले कुनै लिखित दिएको छैन, म आउँछु भनेर आऊ भन्यो भने
किन पुगिन् त रक्षाबन्धनकै लागि आरजु राणा भारत पुगेकी हुन्?
हो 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 त्यही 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 अब खोज्नु पऱ्यो नि त पत्रकारहरूले पनि यो कुरा, त्यो कुरा खोज्नु पऱ्यो। आरजु राणालाई बोलाउनु पर्ने अहिले के आवश्यकता ल बताउनुहोस्।
तर उनको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट भयो, भेटवार्ता भयो।
हो न यहाँ अब त्यो भेटघाट पनि म तपाईँलाई कुरो बताउँछु। कुरो के पऱ्यो भने यहाँ चाहिँ नि ती सचिव आएका थिए भारतका, अब एजेन्डा केही पनि छैन। अब यसमा चाहिँ मतलब के बन्डल मार्न तयार एकदम सिपालु केपीले के भन्यो भने अब आफूले त बोलाएको छैन होइन, अब उनलाई बोलाइदिउँ न भनेर उसले चाहिँ नि म केपी के म नरेन्द्र मोदीलाई नेपाल भ्रमणको लागि निमन्त्रणा गर्छु भनेर मौखिक भने। मौखिक भने ठिकै छ, उनले अब के भन्ने कुरो नगर पनि भन्ने कुरो भएन सचिवले। हो त्यो चाहिँ नि मतलब के भने पनि अब उसलाई एजेन्डा भयो, कसलाई अरूलाई प्राइम मिनिस्टरले गएर प्रस्ताव गरी तपाईँले भनिहाल्नुभयो नरेन्द्र मोदीलाई बोलाउने भनेर लेख्नुहोस्, म पनि न्यानो छु भारत, यही मौकामा म दिएर आउँछु आफ्नै हातबाट।
प्रधानमन्त्री त नेपालमा प्रधानमन्त्री फेरिसकेपछि भारत जाने प्रचलन थियो होइन।
त्यो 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 बोलाउनु पऱ्यो नि त।
अब
जहाँ यसै जान पाइन्न हो। अहिले यो चाहिँ परराष्ट्र मन्त्री यसै गयो कि नबोलाइकन, जस्तो कूटनीतिक भ्रमणमा सचिव लेभल जान्छ, जस्तो भारतबाट हामी नबोलाइकन आइपुग्यो नि त परराष्ट्र सचिव। यो बुझ्नुपर्ने कुरा यति हो क्या तपाईँहरूले, अरू जनताले पनि बुझ्नुपर्ने। अब मन्त्री स्तरको लागि चाहिँ निम्तो चाहिन्छ, यसै यसै आउनु पाइन्न। र
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई निमन्त्रणा गर्न मात्रै पुगेकी हुन् आरजु देउवा?
हो त्यसपछि यिनले निमन्त्रणा देखाइन्, यही मौका हो, मतलब नरेन्द्र मोदीको अगाडि एकदम प्रष्ट हुने, राम्रो सम्बन्ध कायम गर्ने बेला आयो भन्ने केपीले सम्झे। अब यिनले यही चौकामा मौकामा चौका हाने, म जान्छु भनेर भने उता के भने भारतीय नेपालको चाहिँ मतलब के भने निमन्त्रण लिएर आएको छु, जसरी पनि मतलब के मोदीलाई भेटाउनु भएर उसलाई एजेन्टलाई खटाइदिए। त्यहाँ कार्यवाहक राजदूत छ फेरि अहिले हाम्रो फुल राजदूत छैन भारतमा, होइन। त्यसपछि उसलाई नै हराए, उसले परराष्ट्र मन्त्रीलाई चाहिँ मतलब के भने यहाँ नै परराष्ट्र मन्त्रीबाट नि परराष्ट्र मन्त्रालयबाटै पत्र गयो।
तर धेरैजनाले आरजु देउवा चाहिँ अबको प्रधानमन्त्रीको रूपमा हेरिरहँदाखेरि चाहिँ कतिपयले त्यो आँखाले पनि हेरेका छन् नि यो भ्रमणलाई, त्यसो हो?
अहिले छ त्यो त तपाईँको हेर्नुहोस्, यहाँ चाहिँ नत्थु गरी अहिले गरी नत्थु गरी सबैलाई प्रधानमन्त्री बनाउनु मिल्छ कि नेपाल हो के छ यसमा? क्राइटेरिया चाहिन्छ, पढाइ लेखा हुनुपर्छ, सिपालु हुनुपर्छ, डिप्लोमेट हुनुपर्छ, काम गरे हुनुपर्छ, जो जे जतिखेर जो पनि हुन्छ जहाँ जुनसुकै पदमा जान सक्छ, यसमा कुनै किसिम नभन्नुहोस्। फेरि भयो भने आश्चर्य नभन्नुहोस्, किन आश्चर्य मान्ने कुरै छैन। नेपालमा जोसुकै प्राइम मिनिस्टर हुनसक्छ, त्यसमा पनि अब आज त मतलब के संसद प्रतिनिधि सभाकै फर्स्ट वुमेन लेडी अहिले पढाइ परराष्ट्र पढाइसकेपछि त कति बेर लाग्छ। अब बुढा जे भने हुन्छ भन्छन्, अहिले त सबै बुढा उसको कन्ट्रोलमा छ होइन। शेरबहादुर देउवा त नाउँ मात्र हो नि त अहिले, कामसाम त सबै यिनले गर्ने हो। सब काङ्ग्रेस मिलाउन सक्छन्, सबसँग झगडा गर्न पनि सक्छन्, माया गर्न पनि सक्छन्, सम्बन्ध राख्न पनि सक्छन्, त्यति सिपालु छन्। सिपालु नभए केपी शर्मा ओली जस्तो बाठो मान्छेलाई है छलेर इन्भाइटेसनै नआएको ठाउँमा चाहिँ सरकारी खर्चमा भारत जान सक्ने भए सानो कुरो हो त। ल सरकारी खर्च सबै, त्यो परिवार गएको छ, राजकीय सम्मान छ उसलाई,
सेक्युरिटी छ,
सेक्युरिटी छ। सेक्युरिटी त हो नि, हो नेपालको पड्काइदिएला भन्ने गाह्रो पनि छ नि, कति बेर लाग्छ। त्यहाँ पनि त हाम्रा नेपालीहरू छन् नि पड्काउनु बस्या कयौँ।
पड्काउने यस्तो कुरा अराजक कुरा नगरौँ सर।
अनि पड्काउने भनेको गाला पड्काउने कस्तो दक्षिण कुरो गर्नुहुन्छ, के पड्काउँदैन मान्छेले, गाला कतिचोटि पड्काएको प्रचण्डको।
पड्काउँछन्, हान्छन्, मार्छन्, बङ्गलादेश बनाउँछन् जस्ता कुराहरू चाहिँ अलिकति असह्य होला।
हो हो पाइहाल्छ। अब पड्काउने भनेको गोली नै पड्काउने कुरा होइन, गाला पड्काउनु सक्छ नि भन्नु खोजेको कुरो त्यो तपाईँले बुझ्नुहोस् क्या होइन। त्यस कारणले सेक्युरिटी त चाहिहाल्यो।
नेताहरू त्यति असुरक्षित छन् र
तेरिका मैले अस्ति तपाईँलाई भने होइन, नेता आफ्नो घरबाट एकचोटि असन गएर जिरामा निस्किनुहोस् त, त्यो असनै पुग्दैन, तर राजा गएर पुरा एरिया घुम्न सक्छ। राजा त्यति सुरक्षित छन्, नेता सबै असुरक्षित छन्। कुरा त्यो छ कि। त्यसैले भारत भने तपाईँको चाहिँ मतलब के भने सुरक्षाको दृष्टिकोणबाट भारतमा झन् चाहिँ डर लाग्दो छ यहाँभन्दा।
भनेपछि यो भ्रमणले नेपालमा कुनै त्यो राजनीतिक रूपमा उथलपुथल
यो भ्रमणै होइन बाबा, तपाईँको आरजुले आफ्नो पर्सनल काममा चाहिँ नि मतलब के भने त्यो भाइ बनाएको मान्छेलाई राखी बाँध्न गएको। अब यो राजकीय भ्रमण जस्तो बनाइदियो बुद्धिले, अथवा चाहिँ मतलब के भने नेपाल सरकारले त्यस्तो बनाइदियो। भारतबाट कुनै किसिमको यो निम्तो आएको पनि होइन र अनायास यो चाहिँ बन्यो। र अब मोदीजीले पनि किन भेटिदियो भने नेपाल सरकारबाट उसले त इन्भिटेसन ल्याएको छ, त्यो इन्भिटेसन त फर्मल्ली बुझ्नु पऱ्यो नि, त्यो पनि मन्त्री स्तरको मान्छे आज इन्भिटेसन लिएर, त्यस कारणले पनि भेट्यो त, माया गरेर अरू चाहिँ ठुलो चाहिँ मतलब के नेता हो भनेर भेट्यो होला। त्यो इन्भिटेसन एक्सेप्ट गरे, त्यो पनि टाइम फिक्स गरेन, आफ्नो अनुकूल समयमा म समाचार सूचना गर्छु समय भनेको छ। अब त्यो 6 महिनापछि जान्छ, वर्षपछि जान्छ, त्यो थन्क्यो त्यहाँ।
होइन, उनलाई इच्छा लागेको छ,
अब 6 महिना वर्ष दिन भनिरहँदाखेरि त तपाईँले त फेरि भदौको अन्तिम भनेर समय सीमा ठोकुवै गरेर भनिदिनु भएको छ। तपाईँले यो सरकारको आयो नि भदौको अन्तिम हो भनेर भन्नुभएको छ, फेरि कार्तिक पुग्यो।
त्यो ठिक छ त। भदौ अनि कार्तिक, अब यो तपाईँको भदौ होइन पुग्छ, किनभने तपाईँको सर्वोच्चको चाहिँ मुद्दाले गर्दा मैले भदौ अन्त्य देखाएको थिएँ, बुझ्नुभयो। अब सर्वोच्चको मुद्दालाई चाहिँ यिनीहरूले बाइपास गरे। अब अर्को चाहिँ लफडा चाहिँ निकाल्नलाई चाहिँ तपाईँको चाहिँ मतलब कार्तिक मङ्सिर अर्को लफडा भने अब अर्को किसिमबाट आउनु पऱ्यो नि त यसलाई, जस्तो षड्यन्त्र अब सुरु हुनु पऱ्यो।
कस्तो खालको लफडा? अर्को लफडा भन्नाले
अब भोलि चाहिँ
अब षड्यन्त्र सुरु भएको हो भारत भ्रमणबाट।
भारत भ्रमणबाट अब षड्यन्त्र सुरु हुनसक्छ, किनभने केपी शर्मा ओलीले आफू नजिक हुन खोजेको छ भारतसँग, मोदीजीसँग स्पेसली। अब देखावा भयो भने नदेखावा भए पनि मोदीसँग मतलब बसेर आज एक तस्बिर खिचिसके, भेटिसके है।
हो,
अब मोदीसँग भेटिसकेपछि प्राइम मिनिस्टर हुने ख्वाब उनीमा पनि आइसक्यो। अब आकाङ्क्षा पलाइसक्यो, पढ्यो कुरै छैन नि, कुरै छैन नि।
महत्त्वाकांक्षा बढ्यो अब आरजु देउवाको।
उसलाई थाहा छ नि अब त्योभन्दा स्वाट मूर्ख चाहिँ शेरबहादुरजी सातचोटि भयो भने ऊ त धेरै सुपेरियर चाहिँ स्तरको छन् नि तिनी त, उनीभन्दा बुझ्ने मान्छे हुन् नि त शेरबहादुरभन्दा। बोल्न पनि सक्छन्, मान्छेसँग डिल गर्न सक्छन्, जसोसुकै समस्यामा जुझ्न पनि सक्छन्, देखियो नि अहिले त। त्यस कारण मतलब एबल छन् कि, र तिनी चाहिँ मतलब अब आकाङ्क्षी पनि छन्। हुनसक्छ अब उनले आफ्नै चाहिँ प्रधानमन्त्री हुनुको लागि षड्यन्त्र सुरु गर्नु, त्यहाँनिर अलिकति चाहिँ मतलब के केपी शर्मा खस्क्यो भने त के भेट्छ, अनि भाँडो भैलो सुरु हुन्छ। त्यो भाँडो भैलोमा जनतालाई फाइदा हुन्छ, यिनीहरूको नोक्सान हुन्छ, जनतालाई फाइदा हुन्छ।
एउटा सरकार परिवर्तन भएर अर्को सरकार आउँदा जनतालाई साँच्चीकै फाइदा हुन्छ त? भएको छ त?
जनतालाई होइन, सरकार अस्थिर रहँदा विदेशीलाई फाइदा छ, हामीलाई नोक्सान छ। तर हाम्रो
विदेशी दबाब र प्रभाव हेर्नुहोस् न, अहिले पछिल्लो समय यो सरकार बनिसकेपछिको विदेशी कूटनीतिज्ञहरूको भ्रमण मात्रै हेर्नुहोस् न तपाईँ।
मैले होइन, ठिक छ त, मैले भन्न खोजेको के भने जनतालाई होइन, विद्रोही जनता जसले यो चाहिँ सत्तालाई समाप्त गर्न चाहन्छ, यो व्यवस्थालाई अन्त गर्न चाहन्छ र नयाँ चाहिने मतलब के भने व्यवस्था ल्याउन चाहन्छ जो, त्यसलाई फाइदा भनेको
नयाँ व्यवस्था ल्याउन चाहनेहरूको एउटा मत छ र जनमत छ।
केही छैन त। अब मत गर्नु पऱ्यो नि त। अहिले त दैनिक तपाईँको अहिले भइरहेछ नि
के अराजक अभिव्यक्तिहरू आउँछन्, नेपाललाई बङ्गलादेश बनाउने यस्तै यस्तै खालका अभिव्यक्ति बाहेक खासै ठोस त्यस्तो कुनै कार्यक्रम भएका छन् र?
त्यही अहिले तपाईँको त्यही हो। एउटा कुरो के छ भने सबै मेल छैन र एक सूत्रमा बाँध्नको लागि चाहिँ कुनै कडी छैन र सबै मान्छे नेता छन् है, मेरो नेतृत्वमा होस् भन्ने छ। जस्तो दुर्गा प्रसाई आफ्नो नेतृत्वमा आन्दोलन छेडियोस् र मलाई सर्वसम्मत रूपमा सबैले मानोस्, म 1 अर्ब रुपियाँ खर्च गर्छु भनेको छ। म त यहीँबाट भन्छु दुर्गाजी, तपाईँले 1 अर्ब होइन 50 करोड रुपियाँ खर्च गर्नुहोस्, तपाईँले भनेको परिवर्तन म ल्याइदिन्छु।
उनी त 33 करोड खर्च भइसक्यो भनिरहे
त्यति गएको छैन, त्यति गफ त अब त्यो 11 3 33 भयो होला, 10-11 करोड चाहिँ खर्च भयो भने मैले यहीँ आएर, मैले कहाँ आएर भेटेर भन्थेँ, मैले पत्याएँ। किन पत्याएँ भने तपाईँको पैसा त खर्च हुन्छ, हेर्नुहोस्, पम्पलेट भयो या त भने मिडियालाई दिनु पऱ्यो, मिडिया चाहिँ नदिकन पछि लाग्दैन हेर्नुहोस् होइन। त्यसैले चाहिँ उसले खर्च त गर्नु पऱ्यो, फेरि खान दिन्छ, भात खान दिन्छ, मान्छे आयो त्यहाँ 40-50 जनाले त्यो ठिमीमा जहिले पनि भात खाइरहेको हुन्छ, ढाबामा खाइरहेको हुन्छ, अब पैसा दिएर पठाउनु पऱ्यो ठाउँ ठाउँमा होइन, मोटर रिजर्भ गर्नु पऱ्यो, खर्च त भइहाल्छ नि। फेरि त्यो जुन चाहिँ नि पोहोर सालको चाहिँ त्यो भेला थियो नि मङ्सिर 7
मङ्सिर 7 को त्यस्तै गर्छु भनिरहेका छन् त फेरि अबको मङ्सिर 7 मा।
त्यो गरेर राम्रो छ, राम्रो छ, राम्रो खर्च भयो होला, तर 1 अरब चाहिँ लाग्दैन, 1 अरब लाग्दैन मेरो आफ्नो हिसाबमा। अब उनको खर्च गराइ र मेरो सोचाइ बेग्लै होला, म अलिकति मितव्ययी किसिमको मान्छे छु, कहाँ खर्च गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। म त प्रश्न गरेपछि यदि खर्चै गर्ने भने तिमीले धेरै टाढै जानु पर्दैन। तराईको चाहिँ मतलब मान्छेलाई ठेकदारहरू छन्, गल्ला कि गल्ला ठेकदार, म अरू कुरो जान्दिनँ, एक मान्छे लिएर 1 महिना राख र त्यसको चाहिँ नि 1000 रुपियाँ दरले 30,000 रुपियाँ दिने, एक मान्छेको 30,000 भने
तपाईँसँग 50 करोड हुने हो भने तपाईँले यो व्यवस्थै बदलिनुहुन्छ।
व्यवस्था मैले चाहेको कुरो गर्छु, व्यवस्था बदल्ने भनेर भन्न सक्दिनँ नि, तर जेसुकै होस् म त के नेपालमा कसरी व्यवस्था बदल्नुपर्छ भन्ने कुरा म सिकाउँदैछु यहाँ।
कसरी बदलिन्छ व्यवस्था?
त्यही त भनेर त गल्लाहरू, सुन्नुहोस् न, गल्लाहरू हुन्छ कि विराटनगरमा, रौतहटमा, वीरगन्जमा अथवा नेपालगन्जमा, भैरवामा, अनि यहीँ पनि त्यस्ता गल्लाहरू छन्। पहिले पहिले तपाईँको त्यो दिपक मनाङ्गी भने त्यस्तै काम गर्छ मान्छे ल्याउनु, झ्याप झ्याप कति चाहियो, 50जना चाहिने मोटरसाइकल चाहियो, 100जना ल्याइदिन्छ, ल पैसा गर विरोध। यहाँ यस्ता गल्लाहरू ठेक्का लिने ठेकदारहरू छन्। त्यो ठेकदारलाई एक महिनाको लागि 50,000 मान्छे काठमाडौँमा चाहिँ पाल्न सक्यो, निकाल्न सक्यो भने यसै परिवर्तन हुन्छ। 62 63 त्यसै गरी भएको हो नि। अहिले कुरो खोलिदियो भने तपाईँलाई ल 62 63मा आएका मान्छे आधा मान्छे चाहिँ रौतहटबाट चाहिँ बारा जिल्ला चाहिँ मतलब के भने सप्तरीबाट आए, सबै बिहारी, सबै बिहारी केटा, बिहारी केटीहरू, अझ केटा पनि होइन, बुहारीहरू हुन्छ नि घरका, तर खलकै ल्यायो ढ्याक ढ्याकी। अब गल्लावालाले के छ, पर व्यक्ति 30,000 दिन्छु भनिदिएछ, ल जा होइन, र खानापिना दिउँ ल, हेर पशुपतिनाथ दर्शन गर्नु भनेर ल्याएको छ त्यतिखेर। जनता उठेको होइन कि, जनता त उठ्दै उठ्दैन नि, कार्यकर्ता उठ्छ, अनि कार्यकर्ताले पुग्दैन, फेरि कार्यकर्ता नेपालभरि छ, काठमाडौँमा त छैन। फेरि कार्यकर्ता सफेद पोस्ट लागेको कार्यकर्ता कोही पनि बाहिर निस्किन मान्दैन। अब अहिले तपाईँको एमालेको कार्यकर्ता भने जति गाडी चढाएको छ, त्यो किन निस्किन्छ भाइ? बाबा भनेर मतलब के भने एमालेको चाहिँ कोटा खाइरहेको छ, राजदूत बनाउनु पठाइरहेछ, आयोगमा सदस्य बनाइराखेको छ, मन्त्री बनाइरहेको छ, त्यसले किन आउँछ बाहिर? आइहाल्यो भने यसो फुटपाथमा अलिक टाढा उभिन्छ। त्यही।
अहिलेको यो गठबन्धन भित्रै पनि एक किसिमको विरोधका आवाजहरू त काङ्ग्रेसका कतिपय नेताहरूबाट आइरहेको छ नि, त्यसले असर गर्छ यो गठबन्धनलाई?
अब हेर्नुहोस्, पहिलो कुरा पहिलो पहिलो अब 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 हेर्नुहोस्, अब 2 दिन 3 दिन अगाडि गगन थापाले बोल्दा सरकार विरुद्धमा बोले
जस्तो यो 5 वर्ष भ्रष्टाचारको हदम्यादको विषय किन नहोस् होइन? हो, गिरिबन्धुको कुरा उठायो उनले।
हो। गिरिबन्धु भनेको डाइरेक्ट चाहिँ प्राइम मिनिस्टर हो भएको मान्छे केपी ओली हो। केपी ओलीको पक्षमा विपक्ष बोल्नै मिल्दैन, यो साँठगाँठ मिलिसक्यो, बोल्नै मिल्दैन नि त।
सत्ता पक्षले बोल्न मिल्दैन,
त्यसको धर्मले मिल्छ कि त राजनीति छोड्नु पर्यो, हो कि हुप लाग्छ नि त्यहाँ त, पाइन्न पाइन्न।
गलतलाई गलत भन्न त पाउनुपर्छ नि।
यही त तपाईँ सबैभन्दा ठुलो कमजोरी प्रजातन्त्रमा। प्रजातन्त्रमा गलतलाई गलत भन्न पाइन्न, पार्टीले जुन निर्देश गर्छ त्यो बोल्नुपर्छ। त्यो बोल्यो गद्दार भइहाल्यो, बिट्रे भन्छ त्यसलाई, पार्टी बिट्रे, बुझ्नु?
गगन थापा गद्दार हुन्,
कहाँ भन्छु म अहिले भन्छु गगन थापा ठिक हुन्, तर पार्टीले त भन्न सक्छ नि, गद्दार साबित गर्न सक्छ, त्यही कुरो प्रेसर दिन सक्छ प्राइम मिनिस्टरले
अर्जुन सिंह केसी भनिरहेका छन् भ्रष्टाचार न्यूनीकरण नगर्ने हो भने त बङ्गलादेशको हालत हुन सक्छ भने।
भने त्यो ठिक छ त, उनले भने, तर उनी कहीँ पनि ठाउँमा छैनन् नि त बोल्ने ठाउँ, उनले बोलेर के काम? अब भोलि चाहिँ गगनले बोले अथवा चाहिँ विश्वप्रकाशले बोले, भोलि हुक हालिदिएर चाहिँ म त के भने सस्पेन्ड गर्ने हो के गर्ने
गगन र विश्वप्रकाश वाच लिस्टमा छन् देउबाको।
आउनु हुन सक्छन्। अब फर्केपछि यिनले गराउँछन् नि। अब यो त prime minister, de facto prime minister त तपाईँको चाहिँ नि आरजु देउबै हो नि। अब आरजुको चाहिँ नि मतलब के भने उसको केपी शर्मा ओलीको कुरो मिलेर नै यो भएको हो। अहिले पावरफुल चाहिँ मिनिस्टर भनेको त प्राइम मिनिस्टर पछि आरजु नै हो। त्यस कारणले सबैले के बुझ्नुपर्छ भने पार्टीमा पार्टीगत हिसाबमा कोही पनि मान्छे सांसद हुन्छ भने इन्डिभिजुअल विचार उसले व्यक्त गर्न पाइन्न, सदनभित्र, बाहिर पाइन्छ। त्यो यदि इन्डिभिजुअल विचार व्यक्त नगरेर पार्टीको विचार व्यक्त नगरेर इन्डिभिजुअल विचार गर्ने हो भने पार्टीले उसलाई हुक गर्न सक्छ, तान्न सक्छ, फाल्न सक्छ, कारवाही गर्न सक्छ। तपाईँको त्यो छ
ठिक छ, हामी यो कुरा छोटो कुराकानीको अन्तिममा पनि छौँ। जस्तो तपाईँले भन्नुभयो कार्तिकसम्म भनेर समय सीमा तोक्नुभयो नि, त्यतिखेर सर्वोच्चबाट अथवा कुनै न कुनै ढङ्गबाट चाहिँ एउटा षड्यन्त्र हुनसक्छ भन्ने कुरा गर्नुभयो।
अहिले सर्वोच्चबाट बन्द भइसक्यो।
अब आरजु देउबाको भारत भ्रमण सकेर नेपाल फर्किने बित्तिकै त्यही सङ्केतहरू देखा पर्न थाल्छन्। अब
अहिले अब उनले चाहिँ मतलब अहिलेसम्म देखिएकोमा उनले चाहिँ मतलब के भने प्राइम मिनिस्टरको चाँडो भ्रमण हो भने मोदीजीको भ्रमणपछि मात्रै हुन्छ उथल पुथल।
नेपाल भ्रमणपछि, नेपाल भ्रमण त तपाईँले 6 महिना वर्ष दिन कट्ला भन्नुभयो होइन,
नेपाल भ्रमण कट्ने 6 महिना वर्ष दिन त होइन, 6 महिना कट्ने सम्भावना छ। अब यो बिचमा मतलब के भने उथल पुथल पनि हुनसक्छ। मोदीको भ्रमण हुनसक्छ।
कसरी हुन सक्छ?
अब कसरी हुनसक्छ भन्ने कुरो भने अहिले हेर्नु दैनिक चाहिँ तपाईँको अहिले विरोध जुलुस आइरहेको छैन, तपाईँले देख्नु भएको छैन। हिजो झन्डै चाहिँ तपाईँको चाहिँ यो सेरेटन होटलभन्दा अलि मुनि यो ब्यारियर तोडेर मैले त हेरेँ नि, तपाईँले हेर्नुभयो होला। अब एकचोटि ब्यारियर तोडेर चाहिँ 8-10 जना चाहिँ सिपाहीलाई चाहिँ लडाइसकेपछि त अगाडि बढ्छ नि त फोर्स त। हो त्यो चाहिँ मात्रै वातावरण चाहिँ सबै ठाउँमा आउनु पऱ्यो।
छ त अहिले सबै ठाउँमा।
अब बिस्तारै हुँदैछ अहिले त, अहिले बाहिरतिर गइरहेछन् होइन। अब दैनिक चाहिँ मतलब के दुर्गाले पनि गरिरहेका छन्। अब मूल कुरा के छ भने एकतिर दुर्गाले गरिरहेका छन्, एकतिर मतलब के भने जागृत युवाहरूले गरिरहेका छन्, एकतिर केशर बहादुर विष्टले गरिरहेका छन्। त्यो सब संयुक्त हुनु पऱ्यो कि एकतिर शिवसेनाले गरिरहेका छन्, संयुक्त हुनु पऱ्यो, त्यो एक हुनु पऱ्यो। अनि त्यसपछि उनीहरूको जुन लक्ष्य हासिल हुनसक्छ।
यही भाद्र महिनामा पनि राजाको भ्रमण रहेछ होइन, काठमाडौँमा, जस्तो भक्तपुरमा भयो, पाटनमा भयो, त्यसपछि अब काठमाडौँमा तय गरिएको रहेछ, समितिहरू बन्दै रहेछन्,
होइन राजा त म त के भने स्वतन्त्रपूर्वक हिँड्न सक्छन् कि कसैले रोक्न सक्दैन राजालाई। उनी देवदेवतामा जाने हो, देवदेवतामा जान सक्छन् होइन। राजाले मसक्क आँटेकै छैन कि कुरो चाहिँ त्यो सत्ता परिवर्तन होस् भन्ने राजाले चाहेकै छैन। यो रमिता अझ चल्दै जाओस्, हेर्दै जाउँ, टाउको हल्लाउँ होइन, स्वस्थ छु म, मृत्यु हुने बेला भएको छैन भने अझ हेरौँ न रमिता, जनताले बुझुन् भन्नेमा उनी निश्चित भएर बसेको छ। उनलाई परिवर्तनसँग मतलब छैन। जति यहाँ मान्छेले कराने छ नि परिवर्तन चाहियो, राजा आऊ या आऊ, राजालाई आउने मन छैन र आउने म भन्छु आउने वातावरण पनि छैन। फेरि कुरा चाहिँ त्यो पनि छ, आउने वातावरण छैन कि राजा आएर शासन व्यवस्था परिवर्तन हुनेवाला छैन।
हुनेवाला केही पनि छैन,
किनभने अहिले अधिकांश जनताहरू भन्ने मान्छे सबै एक एकवटा दलको एजेन्ट बनेका छन्, पैसा खाइरहेछन् र तिनले आफ्नो चाहिँ मतलब के यस्तै अस्थिरता भएसम्म उनीहरू चाहिँ आनन्दले जीवन व्यतीत गर्छन्, आफ्नो मान्छे ठाउँमा पुर्याउँछन्, पैसा कमाउँछन्। हेर्नुहोस् न आजको 429 कतिको पुल चाहिँ नि आधाबाट ठेकाए। अब त्यस्तो पनि हुन्छ, पुल पनि आधा ठेका हुन्छ। ल बताउनु के रमिता हो यो देशमा
भ्रष्टाचार व्याप्त छ, युवाहरू देशमा छैनन्।
व्याप्त छ। अब ल बताउनुहोस्, केपी शर्मा ओली चाहिँ तपाईँको चाहिँ नि सरकार विरोधी भाषण गरेर हिँड्छ। सरकार विरोधी बुझ्नु तपाईँले, सरकारले लिनुपर्ने राजस्व समेत नतिर भनेर प्रधानमन्त्री भएको मान्छे हिँड्छ। अनि दोस्रो कुरो शिक्षकहरूको सङ्गठन चाहिन्छ, कत्रो इतिहास छ शिक्षकको सङ्गठनको। अहिले चाहिँ म त सङ्गठन कहाँ बन्द गर्न पाइन्छ, जबकि संविधानले कानुनले शिक्षक सङ्गठन हुनु हुँदैन, राजनीतिक सङ्गठन जानु हुँदैन भन्ने छ, निषेध गरेको छ। अब कानुन विपरीत उनी बोल्छन्, अब कसैले त्यो सम्झाउँदैन फेरि। अब के अरे सर्वज्ञ हुन् उनी, केपी ओली भन्ने मान्छे सर्वज्ञ हुन्, उनलाई कानुन पनि लाग्दैन, कानुन विपरीत बोल्दा कारवाही पनि हुँदैन उनलाई। र उनका झोलेहरूले वाह वाह गरेर हेर्छ, बोल्न पाइन्छ। कानुनको अधीनमा असल शासन हुने के कानुनको अधीनमा रहेर शासकले पनि बस्नुपर्छ। कानुनले निषेध गरेको कुरा उक्साउन पाइन्छ? अराजक भएन? शिक्षकहरूलाई उक्साएको होइन, अस्ति शिक्षक सङ्गठनको चाहिँ उसमा गएर त्यस्तो गर्न पाइन्छ? प्रधानमन्त्रीले ल बताउनुहोस्। यो कुरो जनताले बुझ्नु पऱ्यो। यो जनतालाई बुझाइराखेको छु म के तपाईँको माध्यमद्वारा जनतालाई बुझाइरहेको छु। ए साँच्चीकै हो त, शिक्षक सङ्गठनमा जानु हुँदैन त? जानु हुँदैन, कानुनले जानु हुँदैन। फेरि त्यसमा पनि त्यो रासोपाको मन्त्रीले गरिन्द्र 18,000भन्दा बढी शिक्षकहरूलाई चाहिँ नि राजीनामा दिन लगाइन्, एउटा उपलब्धि त छ त। अब त्यही रिसमा चाहिँ नि एउटा फुच्चीले आएर चाहिँ नि मतलब गर्दा राजीनामा दिने, किन दिने राजीनामा? म छैन, तुरन्त राजीनामा नदियो भन। एउटा सरकारले गरेको नीतिलाई अर्को सरकारले फ्याल्न पाइन्न, फ्याल्नु हुँदैन। त्यो भनेको अराजनैतिक निर्णय हो र त्यसमा चाहिँ कारवाहीको भागी हुनुपर्छ केपी। अब कसले गर्ने ल, केपीलाई कसले कारवाही गर्ने ल बताउनुहोस्।
हुन्छ, अन्तिममा के गर्न चाहनुहुन्छ?
हस्, केही छैन सर।